स्पेसल पिच भएको छ अहिले सर। के भन्न ल भन्।
हामी पोखरा कोटीमा जान लागेको, ठुलो मन्दिर छ, कति राम्रो बाटो छ।
मिठो छ है। अब विदेशबाट नेपाल आउँदा पनि यस्तो बाटो रहेछ भन्ने हुन्छ। अहिले गाउँघरमा नि निकै गएको छ अहिले। 14 नम्बर वडा स्याङ्जाको होइन, उता 8 नम्बर बाकोट दारसोरा कलपुर, 14 नम्बर वडा चन्नीथान होइन मैदान। यता पनि स्पेसल्ली अहिले चाहिँ चन्नीथान मैदान पनि एकदमै अहिले वान पिस भइराखेको अवस्थाहरू छ होइन सर है। र माथि माथि डाँडाहरू पनि स्पेसल्ली छ, गाउँघरहरू डाँडाहरू। अहिले कास्की पोखरा होइन, अहिले यहाँ निकै भिडभाड भएको अवस्था यहाँ देखिएको छ अहिले चाहिँ। बालोदय चोक है, यो बालोदय चोक रहेछ यो ठाउँ। यहाँ अब कोटीहोम सुरु भइराखेको अवस्था छ। अहिले निकै जाम भएको अवस्था पोखरा यहाँ छ। अहिले हामीले बाइक चाहिँ यो ठाउँतिर राखिएको छ र अहिले विशेष एकदमै जाम भएको अवस्था देखिएछ। र हामी पनि आइयो अहिले 1 बज्यो होइन। भिडभाड छ है आज शनिबार 24 गते स्पेसली भिडभाड छ अहिले। त्यसले गर्दा अहिले हामी चाहिँ निकै यता घुमफिर गर्न आइराखेको छ। क्याप लाएको छु है, क्याप लायो। अहिले घामले पनि एकदमै आनन्द दिइराखेको अवस्था छ। र अहिले यहाँ मेलै ला जस्तो छ अहिले यहाँ कोटीहोमको है त, एकदम भिड भएको अवस्था छ। र अहिले चाहिँ सबै मेलै जस्तो भइराखेको अवस्था यहाँ देखिएको छ।
भगवती काफ्ले रेशमा कोइराला
जाम भएको छ अहिले एक नम्बर। अहिले घाम पनि बलियो लाग्छ होइन, जाम पनि निकै जामहरू भइराखेको यहाँ यता छ।
भट्टराई सविता पौडेलजी हुनुहुन्छ। केशबहादुर खत्री, तीर्थनारायण थारू, त्यसरी धृतिराम थारू, शोभा बङ्गेनी, त्यसै गरी लक्ष्मी बङ्गेनी, निमादेवी भट्टराई र पूर्णकला लम्साल सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दै 17,525 प्रदान गर्नुभएको छ।
र अहिले यहाँ भिडभाड भइराखेको अवस्था देख्नुभएको छ होला दर्शकहरूले। अब
अहिलेका लागि भने मामाको घर आश्रमका हाम्रा साना साना नानी बाबुहरू, भान्जा भान्जीहरू नृत्यका लागि तयारी हुनुभएको छ। उहाँहरूलाई नृत्य प्रस्तुत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् र तलबाट फ्रेम लिएर दानवीर दाताहरू सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
हेर्दैन है, हेर्दैन, एकहोरो हिँड्यो भने छैनन्। अहिले आम समुदाय भक्तजनहरू र प्रवेशद्वार 1:30 बज्यो अहिले भिडभाड भएको अवस्था पनि छ। र हजुर एकदम एकदमै एकदमै भिड भएर पनि अलि दर्शकहरू यहाँ फर्केको अवस्थाहरू छ यहाँ। यहाँ बाजाहरूको स्पेसल्ली आऊ है यहाँ ओइ समात। अहिले हामी घुमिराखेको अवस्था र हेलमेट पनि ल्याएको छु होइन, हेलमेट ल्याउन नपाइँदो रहेछ। हेलमेट अलिकति समस्या भयो, हेलमेट कहाँ राख्ने होला भन्ने अवस्था आयो। सचिवालय
उहाँहरू पनि जाममा पर्नुभएछ।
त्यो छोरी समात है, ब्याग खै त्यसको,
हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ सन्तोष देउजाज्यू, त्यसले भूमिका निर्वाह गर्नुभएको छ। यसै गरी हाम्रा पत्रकारज्यूहरूको आगमन भइरहेको छ।
चप्पल जुत्ता राख्ने, हेलमेट राख्ने।
उत्तर भने गायिका दीपिका बहिनीको मगरलाई जोरदार ताली आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
खोइ अब यता कता हो, सबै यत्तिकै हिँडे छन् के अरे, जाम न होइन।
र यसै गरी हाम्रो बिचमा दाताहरूको आगमन भइरहेको छ।
हेर टाउका हो र यो शीतल
र सबै आसन ग्रहणको लागि खोल्दैछ। जय श्री राधे राधे भन्दै जय श्री ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होममा रामप्रसाद राम प्रपन्नाचार्य ऋषि गुरुदेव हाम्रो बिचमा।
हो फेरि घाम हुन्छ भने। ओहो यार कहाँ भिड छ यहाँ, कसरी जाने हो यार। ल विशेष अहिले हामी यहाँ आइयो है शिवजीको ठुलो ठाउँ। अहिले पनि घाम टनाटन घाम लागिराखेको छ। अहिले हामी चाहिँ यही विशेष यही छौँ, फोटो खिच्दैछौँ। भिडभाड भएर अहिले घुम्ने स्थल पनि यतै छ। निकै आइराखेको अवस्था छ अहिले। र अहिले हामी यता छौँ। छाताले गर्दा अलि भिड होला भनेर होला। र अहिले हामी विशेष यहीँ छौँ अहिले। र यहाँ हजारौँ शिवलिङ्गको दर्शन गरी पुण्य आर्जन गर्नुहोस् भन्ने रहेछ पवित्र यो भावना। र अहिले यहाँनिर स्पेसल गाई रहेछ पूजाको, हेर्दै जाउँ है। ल अहिले यहाँ पनि
माया ममता प्रेम गर्नुभएको छ।
विशेष यहाँ पनि यज्ञ छ र यता अझै भिडहरू भइरहेको विशेष अहिले कोटिहोम अहिले यहाँ पनि हुनुहुन्छ। यता छेउछेउ आऊ, छेउछेउ अझै भिड भइरहेको अवस्था छ। पोतापोत भइराखेको अवस्था छ। र विशेष अब सिक्री पनि हरायो भन्ने कुराहरू आएको छ यहाँ होइन, कति दर्शकहरूको होइन सिक्री हरायो। यस्तै छ अहिले। भिडभाडको पनि अवस्था छ। बुढीको नि सो यहाँ चप्पलको सो पनि गइरहेछ है। ल छोरी टाइट टाइट होइन भयो यहाँ अब सबै ल्याएर फुलहरू। ल विशेष यहाँ पनि स्पेसल्ली यहाँ के रहेछ हेरौँ न अब। ल अहिले फोटो खिच्न तयारीमा छन् है, यो हेर्दै जाउँ है। ओके हेर्दै। यहाँ रक्तदान कार्यक्रम पनि छ वृहत श्री गण्डकी सत्य उसमा। र अहिले रक्तदान यहाँ कार्यक्रम भइराखेको अवस्था नै छ अहिले। पनि अवस्था आएको छ र कति मान्छेको चप्पल जुत्ता नै हराएछ कारेर ठाउँ ठाउँमा कता कता जाँदा र सिक्री हराएछ भनेर त्यहाँ जानकारी पनि आएको छ। र यहाँ विशेष फोटो खिच्ने ठाउँ पनि मिठो मिठो ठाउँहरू छ अहिले स्पेसल्ली। र यहाँ बस्ने ठाउँहरू पनि अहिले चाहिँ थकित मेटेर अहिले बसिराखेको अवस्था हुनुहुन्छ। विशेष यो छ। के छ छोरी, के भयो? अल्छी लाग्यो क्या? यहाँ फोटो खिच्ने यसको हेर कति ठुलो यो लाने। बच्चा त हरा, सिक्री हराएको पाइएन। ल यो स्पेसल्ली कोटियम मिठो ठाउँ र घुम्ने स्थल। ल विशेष यहाँ पनि फोटो खिच्न तयारीमा एकछिन। ल ल हिँड्ने अति हिँडिराख्नुहोस् है, यो हिँड्ने बाटो नउभिनुहोस्, फोटो खिचिहाल्नु, 100वटा खिच्नुहोस्, एउटा होइन। पनि निकै देखियो। सबभन्दा मेन यहाँ रहेछ, यसैको लागि नि भिडभाड गर्न आइराखेको। दर्शन गरौँ अब। ओम नमः शिवाय भगवान, जय शम्भो भगवान, जय शम्भो, जय शम्भो। अलिक घाम यतातिर लागेको हुनाले अलिकति क्लियर भएन है। ल हेर्दै जाउँ।
कास्की जिल्ला पोखराबाट हुनुहुन्छ आदरणीय भगवानका भक्त कृष्ण कुमार श्रेष्ठज्यूले यस कोटी होम सँगसँगै आफ्नो घर परिवारको उत्तरोत्तर प्रगतिको कामना सँगसँगै पितृ उद्धारका निमित्त भनेर रु 11।
ओके कोटी होम विशेष अझै भिडभाड भइराखेको अवस्था पनि छ। छोरी यता छ भने आमा उता गएको पनि देखिएछ। र विशेष
त्यसै गरी श्रद्धालु भक्तजन निरन्तर रूपमा यहाँ दानका कर्महरू चलिराखेका छन् र अब पनि हजुरहरूले निरन्तर रूपमा आफ्नो
के हो यो यत्रो यो हवन कुण्ड? ओहो कति धेरै रहेछ हौ ठाउँ ठाउँमा थुप्रो रहेछ यो अहिले हवन गर्नेहरू। ल जाम जाम जाम, अब यहाँ भिडभाड छ सर। ल जय शम्भो, जय शिव भगवान, जय शिव भगवान। ए विशेष फुल मालाहरू लगाइराखेको हुनुहुन्छ।
ल उहाँ चाहिँ के भइराख्नु भएको छ अलि। ओके, अहिले हामी निक्ल्यौँ है। यहाँ भिडभाड छ, अझ आइराखेको अवस्था छ र यहाँ जति पनि भिड भएको अवस्था देखिएको छ र यता पनि प्याकको प्याक भइराखेको छ। ओहो, मेन बच्चा हेर न, ओ विशेष मेन बच्चा उहाँ हुनुहुँदो रहेछ अहिलेको आएको है त। विशेष चिउरा है पोखरा देखिएको यस्तो स्पेसल मोटो मोटो चिउराहरू छ होइन, यत्रो पत्ताहरू भएको अनि उखुहरू एकदम स्पेसल्ली जुसहरू। के ब्यागहरू पनि आइराखेको अवस्था छ यहाँ, नयाँ नयाँ डिजाइनहरूको छोराहरू पनि आइराखेको अवस्था छ। ल गाइस, अहिले हामी विशेष अहिले यता पावर हाउसतिर आइयो है। अहिले त्यहाँ कोटियम गइयो त्यो साइडबाट सर होइन। अहिले चाहिँ हामी विशेष अहिले फेवा जल विद्युत केन्द्र होइन, फुर्से खोला पावर हाउस विशेष अहिले हामी यहाँ आएको छौँ। ल विशेष पोखरा फेवा होइन पावर हाउस, यो सिँढी थोरै त्यहाँबाट र अहिले हामी यो सानो मेन सिँढीमा आइयो। विशेष यहाँबाट अब हेर्नु होला तल है, आम्मामामामामा यति ओह्रालो छ है, त्यो मान्छे थाकेर त्यत्तिकै बसिराख्नु भएको छ, आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै एकदम मुनि है। जुम गरेछु, ल्याएन कति सिँढी छ होला यो, ल्याएन कति सिँढी छ होला, आम्मामामा यस्तो ओह्रालै छ। र छोरी पनि थाकी यहाँ बसेछ होइन। कहाँ गएको अरे? कोटिहोम होइन छोरी, कोटिहोम गएको स्पेसल्ली। ऊ पौडी खेलेको हेर त उहाँ खोला, ल ऊ पुल हेर उहाँ, चप्पल खस्ला है केटी, त्यहाँ त गसी गयो गयो चप्पल पुल, ऊ पारी कटेज। र यहाँबाट पुल हुँदै त्यहाँ माथि होमस्टे रहेछ है त, Specially power house. Okay guys, Christie है, ट्याक्क क्रिस्टी हुँदै अब हामी सर र ओह्रालो न्युट्रलमा है, सर र स्याङ्जा 7 किलोमिटर एकदम छोटो पर्छ है एकदमै। र यहाँ यता गेट छ स्पेसल्ली, अहिले हामी यो बाटो आएको स्पेसल्ली यो गेट। र हामी विशेष क्रिस्टी हुँदै अब हामी लाग्छौँ है त होइन। सुइगम खा फ्रुटी सिद्धियो, ओहो भोकाएर त थलो परेको थियो हल त गरे ल भन्दै अहिले स्पेसल्ली क्रिस्टी है त। ओके क्रिस्टी, ओके पोखरा अब यता जाने होइन, बाटखोला यता जाने है, टक्सार यसरी यहाँबाट जाने। अब हामी जाने बाटखोला सिधै यो बाटो है। र अहिले हामी यता आएको थियौँ, यो टक्सार यो क्रिस्टी हुँदैको बाटो हो, 7 किलोमिटर फरक छ, तर यहाँ चाहिँ आनन्द, यही बाटो आनन्द अब आयो होइन, धेरै छैन अब यहाँ, अब धेरै भयो 7 किलोमिटर छ बाटखोला है। ल स्पेसल्ली हामी मजुवा है, चिसो सबभन्दा चिसो पानी है यो मूलको माथिबाट छहराबाट आएको एकदम मूलको चिसो पानी खाने ठाउँ हामी बसिएछ। र हामी क्रिस्टी हुँदै यता बारखोला निक्ल्यौँ। बारखोलाबाट अहिले हामी चाहिँ सिधै अहिले चाहिँ मज्जु आइयो है, यहाँ पुतली खेत हो यो लाइनको। अब हामी यहाँ मेन मज्जु आइयो र अब हामी पानी खान्छौँ। पानी खाएपछि अब स्याङ्जा 1 किलोमिटर है बजारै आयो लगभग। अब बारखोला यहीँ छ, विशेष बारखोला अब यहीँ छ बजार भनेपछि अब यो हाइवे हो, यहाँ बाटो बनाउँदैछ। र अहिले हामी पानी खाएर विशेष चिसो मूलको पानी खाएर अब हामी जान्छौँ है त। यति भन्दै अहिलेलाई बिदा मागौँ। Okay bye bye. Okay.